मैले नानीलाई नै थम्याउन चाहेँ होइन, यो पैसा यो चाहिँ राम्रोसँग राख्नु, अनि त्यसपछि मम्मीको राम्रोसँग ख्याल गर्नु। यो दुई
आफू कहाँ थियो भन्ने कुरा पत्तो थिएन, अब अहिले पत्तो लाग्यो।
अहिले चाहिँ पत्तो भयो।
हजुरहरूको सबैको सहयोगले गर्दाखेरि मरेको लास जिउँदो लास आफू सप्रेकोमा आफैलाई धेरै खुसी लाग्छ, हजुरहरूको सहयोगले हो होइन।
अब चाहिँ हजुर हजुर
आइन्दा जिन्दगी अर्कै बाटोमा लिइन्छ।
सहयोग गर्ने अङ्कलहरूलाई के भन्न चाहन्छ तिमीले?
हजुरहरूले यति धेरै सहयोग गरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु।
म हो रेशम राणा, आज पनि तपाईँहरूको माझमा म उपस्थित भइसकेको छु। एउटा भिडियो हामीले बनाएर हालेका थियौँ, नानीकै पीडा देखेर चाहिँ उहाँले थोरै गर्नुभएको छ। Thank you so much all of you. सहयोगीहरूको नाम तपाईँहरूको माझमा मैले लिने कोसिस गरिरहँदा युएसएबाट हुनुहुन्छ डम्बर सिंह तिवारी हुनुहुन्छ। उहाँको full address 1423 Brownsville Road apartment भन्ने चाहिँ छ। कार्ड पनि देखाउँछु। यसमा चाहिँ उहाँले 3012 रुपियाँ पठाउनु भएको छ। उहाँलाई thank you so much भन्न चाहन्छु। अनि मलेसियाबाट हुनुहुन्छ easy my life help team भन्ने हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ चार पाँचजना साथीहरू मिलेर पठाउनु भएको छ। उहाँहरूको नाम रहेको छ मिस्टर अनिल कुमार शाह, उहाँले 5005 रुपियाँ पठाउनु भएको छ। Thank you so much. Manoj Ghimire sir हुनुहुन्छ, उहाँले पनि 1515 रुपियाँ पठाउनु भएको छ। Thank you so much, उहाँलाई पनि thank you so much भन्न चाहन्छु। ज्ञान बहादुर सर हुनुहुन्छ, उहाँ पनि मलेसिया, जुन चाहिँ अघि नै मैले भनिसकेँ इजी my life help टिमको एउटा मेम्बर हुनुहुन्छ, उहाँले पनि 1515 रुपियाँ पठाउनु भएको छ। Thank you so much, उहाँलाई पनि thank you भन्न चाहन्छु। त्यसको लगायत फेरि जित बहादुर सर हुनुहुन्छ, उहाँले 2999 रुपियाँ पठाउनु भएको छ। Thank you so much all of you. Sanjay Shah हुनुहुन्छ, उहाँले 1631 रुपियाँ पठाउनु भएको छ। Thank you so much, उहाँलाई पनि thank you भन्न चाहन्छु। त्यसपछि नरेन्द्र सर हुनुहुन्छ, उहाँले चाहिँ 325 रुपियाँ पठाउनु भएको छ भने दयानन्द शाह सर हुनुहुन्छ, उहाँले 325 रुपियाँ पठाउनु भएको छ। उहाँले जति जतिले सहयोग गर्नुभएको छ, thank you all of you, सम्पूर्णलाई मेरो मनदेखि नै thank you भन्न चाहन्छु। जुन चाहिँ मैले तपाईँहरूको केही हकमा नामहरू भनिरहँदा केही हकमा गलत हुनसक्छ, त्यस यदि गलत भएको छ भने I want to say sorry for that होइन, किनभने मैले चाहिँ अलिकति हतारमा भएको कारणले गर्दा मैले सबै कुराहरू नामहरू राम्रोसँग मैले लेख्न पाइनँ होला, त्यसको लागि I'm sorry. तर तैपनि धेरै साथीहरूले दिन्छु भन्नुभएको थियो। अहिलेको लकडाउनको समयमा तपाईँहरूले जुनसुकै ठाउँमा पनि हेर्न सक्नुहुनेछ। हिजोको समयमा एकदमै खुनखार, एकदमै चाहिँ सहयोग जुटाउने चाहिँ शिशिर भण्डारी लगायत चाहिँ भाग्य न्यौपानेहरूले पनि आजको दिनमा उहाँहरूले पनि सहयोग जुटाउनका लागि निकै धौधौ भइरहेको छ। उहाँहरूले पनि जुटाउन सक्नु भएको छैन। यति जुट्नु भनेको मेरो लागि सबैभन्दा ठुलो हो, किनभने म एउटा सानो गरिबको छोरो, मलाई एक रुपियाँ पनि मलाई धेरै जस्तो लागिरहने। त्यस कारणले गर्दाखेरि मैले चाहिँ उहाँहरूलाई thank you so much भन्न चाहन्छु। अर्को चाहिँ मैले यहाँनिर हामीलाई चाहिँ यहाँ भिडियो बनाउनका लागि हामीलाई साथ दिनुहुने, गएर बनाउनुहोस् ठिक छ, उहाँहरूको नानीहरूको पीडालाई देखाउनुहोस् भनेर भन्नुभएको छ। केदार सेन्चुरी सर हुनुहुन्छ, उहाँ निर्देशक हुनुहुन्छ। त्यसै लगायत thank you so much doctor Bhavendra सरलाई पनि सम्पूर्णलाई thank you भन्न चाहन्छु। अन्तिममा नानीले चाहिँ के भन्न चाहन्छ, सहयोग गर्ने अङ्कलहरूलाई के भन्न चाहन्छ तिमीले?
हजुरहरूले यति धेरै सहयोग गरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु।
यति चाहिँ दिँदाखेरि मलाई चाहिँ के हकमा खुसी लाग्यो, तिमीलाई कस्तो लाग्यो?
मलाई पनि धेरै खुसी लाग्यो।
हो, धेरै खुसी लाग्यो। यहाँनिर हस्पिटलमा आउँदाखेरि जस तिमीलाई खानालाई निकै धौधौ भइरहेको थियो, अहिले चाहिँ अलिक सजिलो हुन्छ अब है।
हस्।
हो, ठिक हुनुहुन्छ अहिले?
एकदम आराम छु, एकदम।
हो। अब चाहिँ
आफू सप्रेकोमा आफैलाई धेरै खुसी लाग्छ, हजुरहरूको सहयोगले हो होइन।
हजुर हजुर
आइन्दा जिन्दगी अर्कै बाटोमा लिइन्छ, त्यति भन्न चाहन्छु।
हजुर
जस हजुर टाइममा खाना जब एउटा चाहियो एकदम पक्का दिनु
टाइममा खाना खानुहुन्छ नि? पक्कै हो। अब छोरीलाई दुःख दिनुहुन्छ कि न? पक्का दिनुहुन्न? अब चाहिँ छोरीलाई दुःख नदिनु ल। हेर्नुहोस् त तपाईँको छोरी कति राम्रो हुनुहुन्छ, यति धेरै राम्रो चाहिँ छोरीलाई चाहिँ तपाईँले यति धेरै दुःख दिन त भएन नि।
भएन।
अब त दिनुहुन्न पक्का?
पक्का हो। अब अहिले कस्तो लाग्नु, अब आफू कहाँ थियो भन्ने कुरा पत्तो थिएन, अब अहिले पत्तो लाग्यो।
हो, अहिले चाहिँ पत्तो भयो।
हजुरहरूको सबैको सहयोगले गर्दाखेरि मरेको लास जिउँदो लास जतिको भएछ होइन,
अहिले चाहिँ अलिक राम्रो बोल्न खोज्नुभएछ अहिले अस्ति भन्दा।
त्यही कुरामा धेरै धेरै धन्यवाद।
म तपाईँहरूसँग बोल्न पाएँ, तिमीसँग बोल्न पाएर म खुसी लाग्यो। तिमीले यो ल्याऊ त, तिमी डराउँछ किन? 1 4 5 6 7 8 9 10 16। मैले नानीलाई नै थम्याउन चाहेँ होइन, यो पैसा 16,327 रुपियाँ रहेछ। रुपियाँ पनि यो कहिले काहीँ चक्लेट खानुहुन्छ। तिमीलाई यो चाहिँ हातमा दिन चाहन्छु, यो चाहिँ राम्रोसँग राख्नु, अनि त्यसपछि मम्मीको राम्रोसँग ख्याल गर्नु, यो 2 रुपियाँ राख्नु। खुसी छौ? ल thank you, नमस्ते।